मभन्दा कान्छी भएको भए मैले बिहा गर्थेँ हौ।
तपाईँभन्दा कान्छी त भए त 2 वर्षले के बोल्यो होला?
उमेरले मात्रै भएर भएन नि त, अलि फिगर पनि राम्रो हुनु पर्यो नि।
तपाईँमा बिहे गरौँ त्यसो भए।
हे भगवान, कुन दुनियाँमा छिराइदियो मलाई यार।
कति भयो?
160 भयो।
अघिकोलाई बोयफ्रेन्ड भन्नुभयो कि क्या हो? दाइ हो।
अघिकोलाई त मैले दाइ नै भन्ठानेको नि। उहाँले चाहिँ मलाई 105 रुपियाँ भएको थियो होइन, 110 रुपियाँ दिनुभयो, 5 रुपियाँ उहाँले पनि टिप्स दिनुभयो मलाई। ओ भगवान यार, माऱ्यो मलाई त यार। तपाईँ हो? तपाईँ हो? अलिअलि चौरी परे जस्तो लाग्यो।
छ्या,
पन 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 के हो, नाम पनि पढ्न आएन त मलाई।
त्यो बुढी नै देखेको छु र भने म तपाईँले मलाई हेर्नु भयो भने क्या हो? त्यो बुढी नै देखेको छु र भने म तपाईँले मलाई हेर्नु भयो भने क्या हो?
कहाँ पुऱ्याउनु पर्ने हो? गौरीघाट। खोइ मैले राम्रोसँग नहेरेको हो कि तपाईँहरूको अनुहार चाहिँ चौरी पर्या हो। मेरो चाहिँ 90 रुपियाँ उठेको थियो होइन, 90 रुपियाँमा उहाँले चाहिँ 100 रुपियाँ दिनुभयो, 10 रुपियाँ चाहिँ टिप्स। अनि तपाईँ र म हिँड्यो भन्दा तपाईँले त मेरो मम्मी भन्छ होला।
अरे कहना क्या चाहते हो?
अनि तपाईँलाई त्यत्रो फोन गर्दा पनि किन फोन लाग्दैन त? उठाउँदैन त? के नागरिकता निकाल्यो?
छैन।
ए नागरिकता छैन भने त गर्लफ्रेन्ड बनाउनु हुन्न।
अच्छा।
उठाउँदैन त नि, त्यत्रो फोन गरेँ मैले। यहाँ हो बाबु, ल ह्यान्डसेक गरौँ। ल
बा।
बाई। ओहो खुल्ला छैन नि, छैन नि, अघि भन्नु पर्थ्यो बुढो। गौरीघाट हो। ल धन्यवाद।
ए शिव, मैले बिहे कसरी गर्नु?
A few minutes later.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय। मोहित।
हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। आज पनि म एउटा न्यू भ्लग लिएर आएको छु। आशा छ सबैजनाले माया गर्नुहुन्छ। यदि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।
Welcome to .my channel.
मेरो चाहिँ म 8 बजे निस्केको थिएँ, 8 9 10 11, 3 घन्टाको कमाइ चाहिँ है 1 2 3 4 5 6, 630 35, 635 रहेछ 3।
अहिले एक मिनट पनि हिँड्न नसकिने भएछ अब।
ओहो, अनि के अरे विकासे कुखुराले जसरी दाना धेरै खा होला नि,
दाना खाएको छु, 10 बजे हो, अनि भर्खर दाना भएर यो आन्टी के गरे होला?
थोरै खानु पऱ्यो नि, बल्ल पो हिँड्न सकिन्छ त नि।
थोरै नै खा हो, धेरै खाँदिनँ। यो हिँड्ने बानी नपरेर के
खालि घरमा मात्रै अनि बस्नुहुन्छ त यसो,
होइन, हिँड्नु त बाहिर त हिँड्ने हो कि, तर बाइकमा हिँड्ने के?
अनि बाइकमा हिँडेर त भएन नि त, खुट्टाले हिँड्नु पऱ्यो नि त।
बुढेसकाल लागेछ नि,
हजुर,
बुढेसकाल लागेछ।
के को बुढेसकाल लाग्नु हो र? अझै बिहा गऱ्यो भने अझै छोरछोरी पाइहाल्छ
मेरो बिहा त भएको छैन, के बोले होला यो भाइ पनि।
हो। बिहा भएन र भने
अनि कहाँ बुढो भनेको छ छोरी, कस्तो बुढी देखिन्छु र भने पुरै बुढैले उठाएर मर्निङ वाक लाने त्यस्तो।
खै म त बुढी देखेँ त हो। कति वर्ष पुग्नुभयो र?
28।
28? 28 वर्षसम्म पनि बिहा नगरे? ए भगवान्,
किन त मान्छेले 35 वर्षसम्म बिहा गर्दैनन्, 28 त के भयो?
भनेपछि तपाईँले केटा मान्छे त राम्रो खालको त पाउँदैन,
अबि के भन्यो होला त्यसो? छ्या,
अरूको बुढीको बुढाहरू मात्रै पाउँछ होला।
हावा हावा कुरो नगर्नु नि तपाईँले, मेरो मन नभड्काइदिनु।
अनि के अरे छोरी मान्छेले त 20-21 वर्षमा बिहा गऱ्यो भने बल्ल राम्रो केटा पाउँछ, 28-25 कटेपछि त अरूको पोइहरू पाउने हो,
छ्या, त्यस्तो नभन्नु न, चित्त दुख्यो।
गाह्रो छ नि।
मेरो लभ छ के, लभ भयो नि त्यस्तै हो।
हजुर, ए तपाईँको लभ परिरहेछ?
लभ परेको अनि ऊ विदेशमा छ क्या, आफू बिहे गर्ने।
ए विदेशमा छ? ए
उसले धोका दियो भने त त्यस्तै हुने होला है म त।
ठिक छ, ल परेखा विदेशमा छ भन्दा ठिकै हुन्छ।
के भन्नु, तपाईँले त लास्टै भड्काइदिनु भयो मलाई।
ठिक छ, अब तपाईँको लभ सक्सेसफुल होस् न त। अब त्यही भन्छ, अब के भन्ने र।
अनि साँच्चीकै हो, 25 कटेपछि राम्रो केटा पाउँदैन हो केटीले?
पाउँदैन के, पाए पनि अरूसँग डिभोर्स भएको होइन, अनि त्यसपछि गर्लफ्रेन्ड भएकोहरू पाउँछ के।
अँ साँच्ची
तपाईँले चोखो त कहाँ पाउने हो र?
लास्टै झ्याउ हो नि त। अब
त्यही भएर
त्यस्तो बुढी नै देखेको छु र भने म तपाईँले मलाई हेर्नु भयो भने क्या हो,
खोइ मैले राम्रोसँग नहेरेको हो कि तपाईँहरूको अनुहार चाहिँ चौरी पर्या हो।
चाउरी नै पऱ्यो अरे भने।
अलिअलि चौरी परे जस्तो लाग्यो।
छ्या, त्यस्तो 28 वर्षमा त कसैको चाउरी पर्दैन नि, तपाईँले हावा कुरो नगर्नु।
कसम म 29 पुगेँ।
तपाईँ 29 चल्यो र
अँ, अनि तपाईँ र म हिँड्यो भन्दा तपाईँले त मेरो मम्मी भन्छ होला। अनि
कति सालले तपाईँ?
म 51,
ए म 53 हो के,
त 53 हो। ओहो, के गर्नु त
त्यस्तो चाउरी परेको छु है म।
अब, आफ्नै आफूभन्दा बहिनी त पर्यो, तर अलि बुढी पर्यो के।
अरे शिव, मैले बिहे कसरी गर्नु?
कि ब्रेकअप भयो हो?
ब्रेकअप भयो नि होइन, लभ त छ, लभ भनेर नि त्यस्तो अलिअलि कन्ट्याक्ट हुने चाहिँ एकजना छ होइन, अनि त्यसले लगेन भने म बिजोग, तपाईँले भने जस्तो भयो भने त बिजोगै हुनुपर्छ जिन्दगी। यस्तो हुन्छ क्या फेरि अहिलेसम्म केही जागिर नै छैन होइन, केटी मान्छेको के जागिर भयो भने लान्छ मान्छेले पैसाको लोभले होइन, कि त अब त्यस्तै हो।
भनेपछि त त्यो केटाले भनेपछि तपाईँलाई पीडा भयो हो।
मलाई तपाईँले लास्टै पीडा दिनुभयो।
ल म अब भगवान्सँग दुई हात जोडेर तपाईँले राम्रो पोइ पाओस् भनेर मागेँ। ल
यहाँ खोलै खोलिनु है।
मैले भनेको पुरा हुन्छ के? मेरो 32वटा दाँत छ नि त। हो, कहाँबाट ल्यायो हो?
के गरे
यताबाट जानु लाग्ने हो, कहाँबाट ल्याउँछ यार?
चढायो
मैले भनेको ठ्याक्कै हुन्छ कि?
ल ल हो,
मेरो 32वटा दाँत छ नि त।
तपाईँले मलाई चाउरी पऱ्यो भन्दाखेरि पिर पऱ्यो, अरू केही पनि होइन मलाई।
खै चौरी परे देखेको थिएँ कि?
मलाई
अलिअलि पर्या हो, आँखातिर पर्या नि।
कहाँ पऱ्यो? अब कुरो नगरौँ। आफूले भर्खर 16-17 वर्ष जस्तो लाग्छ मलाई।
दिदी 16-17 वर्षको त भन्दैन हो तपाईँलाई।
तपाईँ बिहे गर्नुभयो तपाईँले?
मैले छैन नि।
अनि आफूले चाहिँ 29 वर्षमा किन बिहे नगरेर अर्कालाई चाहिँ बुढी भइहाल्यो।
छोरा मान्छेले त 40 वर्षमा बिहा गरे पनि 20 वर्षको केटी पाउँछ के?
40 वर्षको चाहिँ पाउने उयो 30-32 वर्षको त हो नि। अनि 40 वर्षको चाहिँ 20 वर्षको बिहे गर्छ त।
पाउँदैन। पाउँछ केटाले त, सम्पत्ति कमाउनु पर्छ, पाउँछ।
मलाई
केटीले त त्यही हो, पाउँदैन।
तपाईँहरूमा बिहे गरौँ त्यसो भए।
हे भगवान्, कुन दुनियाँमा छिराइदियो मलाई यार। ओ भगवान् यार, मार्यो मलाई त यार।
अब हेर्नु है, फेरि विचार गर्नु। तपाईँको नम्बर मसँग छ, अब म बेलुकी फोन गर्छु। है प्लिज, के मलाई के यस्तो नभन्नु पर्छ। अब तैँले केटा पाउनुहोस् भनेपछि मलाई त्यो तनाव लाग्छ।
तपाईँमा
ठिक्क 29, मभन्दा 2 वर्ष जेठो ठिक्क भेटाएको छु मैले।
होइन, म अन्त अलिक बुढी देखेँ नि त, त्यही भएर भने हो नि।
कहाँ बुढी देख्छ त जे पनि बोल। अनि बाइक ओह्रालेपछि तपाईँ हेर्नु त,
हो र? ल ल, अहिले हेर्छु है त म राम्रोसँग। अघि मैले राम्रोसँग नहेरेर हो, ख्याल नगरी हो।
यहाँबाट हिँड्नु ल, यहाँबाट हिँड्नु।
मभन्दा कान्छी भयो भने त मैले लान्थेँ के अरे।
हजुर,
मभन्दा कान्छी भएको भए मैले बिहा गर्थेँ हौ।
अनि तपाईँभन्दा कान्छी त भएँ त 2 वर्षले के बोले होला?
उमेरले मात्रै भएर भएन नि त, अलि फिगर पनि राम्रो हुनु पऱ्यो नि।
फिगर चाहिँ कहाँनिर बिग्रो मेरो?
अलि मोटी भयो क्या तपाईँ?
अगाडि चाहिँ राइट ल, अगाडिबाट राइट।
तपाईँभन्दा अग्लो त छ म। तपाईँ कति छ किन नहुने हो?
मभन्दा अग्लो छैन होला।
म 5'5" छु
म नि 5'5 छु, म नि 5 छु।
भनेपछि त उत्रो उत्रै रहेछ।
उतै रहेछ नि, के हाइट भनेर फेरि परिगयो हो।
कता हो नि?
हिँड्नु हिँड्नु सिधै हिँड्नु।
सिधै हो। आज मलाई हजुर
बिहे गरौँ न है, तपाईँहरूमा बिहे गरौँ।
गरौँ न त, कहाँ जाने हो र ल बिहा गर्न?
यहाँ अगाडिबाट जाएको
लाइट जाने हो? ओ यता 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 यता। कति भएछ भन्दाखेरि 101 रुपियाँ भएछ। हुन्छ 100 रुपियाँ दिनु न, 1 रुपियाँको के कुरा गर्नु हो र?